सुन्दर कपाल र उज्यालो अनुहारको लोभमा तपाईँ क्यान्सरको उच्च जोखिममा हुनुहुन्छ।
Dabur India's units face lawsuits in US, Canada, alleging products caused cancer.
The company is facing litigation against three of its subsidiaries in the US as well as in Canada.
5,000 plus cases have cited.
इससे ओवेरियन कैंसर यानी गर्भाशय के कैंसर जैसी गंभीर स्वास्थ्य संबंधी समस्या पैदा।
डाबर की तीन सहयोगी कंपनियों के खिलाफ अमेरिका और कनाडा में कई मामले दर्ज हुए हैं।
Do your hair products cause cancer?
के तपाईँले कपाल राम्रो बनाउन डाबर कम्पनीले उत्पादन गर्ने कस्मेटिक सामान प्रयोग गर्दै आउनु भएको छ? होसियार! सुन्दर कपाल र उज्यालो अनुहारको लोभमा डाबरको हेयर केयर, अलिभ ओइल लगायतका प्रोडक्ट प्रयोग गर्दै आउनु भएको छ भने तपाईँ क्यान्सरको उच्च जोखिममा हुनुहुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर अमेरिका र क्यानाडामा 11 वर्ष लगाएर गरिएको अनुसन्धानले डाबर लगायत केही मल्टिनेसनल कम्पनीले उत्पादन गरेका कस्मेटिक सामानले शरीरमा क्यान्सर निम्त्याएको पुष्टि भएको छ। तर कसरी? डाबर लगायत मल्टिनेसनल कम्पनीका कुन कुन उत्पादनले हामीलाई क्यान्सर गराउन सक्छन्? आजको द रिपोर्टरमा चर्चा गर्दैछौँ। हामी सबैलाई सुन्दर देखिन लोभ लाग्छ। छाला, रौँ, नङ लगायत शरीरका अङ्गहरू सजाउन हामीले महँगा कस्मेटिक सामग्रीको प्रयोग गर्छौँ। अनुहार सफा देखाउन फेसवास, कपाल राम्रो बनाउन स्याम्पू, घामले डढ्ने पिरले सनस्क्रिन, गोरो देखाउने क्रिम, के के हो के के। नेपालमा उत्पादन भएका मात्रै होइन, भन्सार विभागका अनुसार 60वटा देशबाट 10 अर्बभन्दा बढीका सौन्दर्य सामग्री नेपाल भित्रिन्छन्। आफूलाई सुन्दर देखिन चाहने ह्युमन नेचरलाई राम्रोसँग बुझेका यस्ता प्रडक्ट उत्पादक कम्पनीहरू हामीलाई आकर्षित गर्न कुनै तुस बाँकी राख्दैनन्। उनीहरूले कहिले नाम चलेका सेलिब्रेटीलाई विज्ञापनमा राखेर आकर्षित गर्छन्,
त्वचा बनाउँछ रेशमी मुलायम।
कहिले कालो मान्छे एक हप्तामै गोरो भएको देखाउँछन्, कहिले आफ्ना प्रोडक्टमा अनेक थरी तत्त्व रहेको दावी गर्छन्। यसबाट हामी उल्लु त भएका छौँ नै, त्योभन्दा ठुलो भयानक रोग अर्थात् क्यान्सरलाई निमन्त्रणा दिइरहेका छौँ। यो हावादारी गफ होइन, अमेरिकामा करिब 11 वर्ष लगाएर गरिएको अनुसन्धानबाट निस्केको निष्कर्ष हो। यही रिसर्चपछि अमेरिका र क्यानाडामा मल्टिनेसनल कम्पनी डाबरको प्रोडक्ट बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ भने 5400वटा मुद्दा दर्ता भएका छन्। डाबर मल्टिनेसनल कम्पनी हो। भारतीय कम्पनी डाबरले विश्वका 120 देशहरूमा आफ्नो साम्राज्य फैलाएको छ। अमेरिकामा यसका नमस्ते ल्याबोरेटोरिज, डर्मोभिभा स्किन एसेन्सियल्स र डाबर इन्टरनेसनल नामक सहायक कम्पनी छन्। यी कम्पनीहरूले बिक्री गर्दै आएका कपाल सम्बन्धी उत्पादनहरूले अमेरिका र क्यानाडामा क्यान्सर फैलाएको पाइएको छ। यी प्रडक्टहरूको प्रयोगबाट गर्भाशय र डिम्ब ग्रन्थीको क्यान्सर भएको अध्ययनले देखाएको छ। यो तथ्य पत्ता लगाउन अमेरिकामा करिब 11 वर्ष अध्ययन गरिएको छ। अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थ र नेसनल क्यान्सर इन्स्टिच्युटको पहलमा गरिएको उक्त अध्ययनमा हेयर स्ट्रेटनर्स प्रोडक्ट्सको प्रयोगबाट क्यान्सर हुने गरेको तथ्य फेला पारेको हो। उक्त अध्ययन 35देखि 74 वर्ष उमेर समूहका 33,947 जना महिलाहरूमा गरिएको थियो। तीमध्ये 378 जना महिलामा पाठेघरको क्यान्सर देखिएको छ। उक्त रिसर्च रिपोर्ट 2022को अक्टोबर 17मा पहिलो पटक प्रकाशित भएको थियो। हेयर रिल्याक्सर प्रडक्टहरूबाट क्यान्सर फैलिएको रिसर्च रिपोर्ट प्रकाशित भएपछि अमेरिका र क्यानाडामा सयौंका सङ्ख्यामा मुद्दा दायर भएका हुन्। डाबरका 3वटा सहउत्पादक कम्पनी विरुद्ध अमेरिका र क्यानाडामा 5400वटा मुद्दा दायर भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोइटर्सले जनाएको छ। भारतीय समाचार संस्था इन्डिया टुडेका अनुसार डाबरको अमेरिकामा रहेको सहायक company Namaste laboratories, Dermoviva skin essentials र डाबर इन्टरनेसनलले उत्पादन गरेका वस्तुहरू विरुद्ध अदालतमा मुद्दा दायर भएका हुन्। यस्ता मुद्दा अमेरिकाको जिल्ला अदालतहरूमा दर्ता भएको समाचारमा उल्लेख छ। अमेरिका र क्यानाडाका जिल्ला अदालतहरूमा दर्ता भएको मुद्दाको कानुनी प्रतिवाद सुरु भएको डाबरले जनाएको छ। डाबरले अदालतमा दायर गरिएका आफ्ना उत्पादन विरुद्धको मुद्दा अधुरो अध्ययनको परिणाम भएको भन्दै बचाउ गरेको छ। अदालतमा दायर मुद्दामा डाबरले उत्पादन गरेर बजारमा पठाएको अलिभ ओइल नामक कपालको सुन्दरतामा प्रयोग गरिने उत्पादनका कारण गर्भाशयको क्यान्सरको जोखिम देखिएको दावी गरिएको छ।
वर्षमा 4 पटकसम्म यस्ता उत्पादनको प्रयोग गर्दा क्यान्सर जन्य जोखिमको विकास हुने दावी गरिएको छ। कहिल्यै यस्ता उत्पादनको प्रयोग नगर्ने, वर्षैभरि कपाल बलियो बनाउन र यसको सुन्दरताका लागि प्रयोग हुने वस्तु प्रयोग गर्नेहरूमा गरिएको अध्ययनमा केमिकलका कारण गर्भाशयको क्यान्सर जोखिम पुष्टि भएको थियो। यो अध्ययनपछि उपभोक्तालाई आफ्नो क्षतिपूर्ति दावीका लागि अदालत जान सकिने बाटो खुलेको थियो। त्यसपछि पीडित उपभोक्ताहरू क्षतिपूर्ति दावी गर्दै अदालत पुगेका थिए। यसरी हानिकारक केमिकल प्रयोग गर्नेमा डाबर मात्र होइन, L'Oreal, Godrej, Softsin Carson, Action Beauty Supply लगायतले पनि यस्ता हानिकारक उत्पादन बेच्ने गरेको पाइएको छ। रेभलोनले उत्पादन गर्ने क्रिम अफ नेचर, लोरियलले उत्पादन गर्ने dark and lovely hair relaxer, strength of नेचरले उत्पादन गर्ने just for me, strength of नेचरकै अर्को उत्पादन मोसन हेयर, डाबरको सहायक कम्पनी नमस्ते एलएलसीले उत्पादन गर्ने ORS olive oil, Action exclusive, African Pride लगायत विरुद्ध पनि मुद्दा दर्ता भएका छन्। यिनीहरूले उत्पादन गर्ने हेयर केयर सम्बन्धी प्रोडक्टहरूमा फर्मल्डेहाइड, फालेट्स, बिस्फेनोल ए लगायतका हानिकारक केमिकल प्रयोग गरेको पाइएको हो। यी रसायनहरूले पाठेघर वा डिम्बाशयको क्यान्सर निम्त्याउन निकै ठूलो भूमिका खेल्छन्। त्यति मात्र होइन, फलेट्सको निरन्तर प्रयोगले कलेजो, मृगौला, फोक्सो र प्रजनन प्रणालीको क्यान्सरको सम्भावना निम्त्याउने अध्ययनहरूले देखाएका छन्। यी केमिकलहरूलाई युरोपियन युनियनले प्रयोगमा प्रतिबन्ध समेत लगाएको छ। तर डाबर लगायतका कम्पनीहरूले भने अझै यस्ता केमिकलहरूको प्रयोग गरिरहेको पाइएको हो। यीमध्ये डाबर नेपालमा पनि लोकप्रिय ब्रान्ड हो, जसको सहायक कम्पनी नै नेपालमा छ। डाबरका कपाल बलियो बनाउने उत्पादनहरूमा प्रयोग भएको रसायनका कारण क्यान्सर भएको पुष्टि र त्यसका विरुद्ध सयौं मुद्दाहरू अदालतमा दायर भएपछि डाबरका ती उत्पादन प्रयोगबारे विश्व बजारमा बहस सृजना भएको छ। नेपालमा पनि डाबरका उत्पादनहरू बजारमा छरपष्ट छन्। अमेरिका र क्यानाडाले प्रतिबन्ध गरेका डाबरका सामान नेपाली बजारमा समेत रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका एक अधिकारीले बताए। अहिले विभागले डाबरको उत्पादनको अनुसन्धान थालेको छ, तर नेपालमा यो प्रकारको अध्ययन हुन नसक्ने भएकाले जटिलता थपिएको सरकारी अधिकारीहरूले बताएका छन्। रोइटर्सको नयाँ रिपोर्टबारे जानकारी पाएपछि उल्लेखित उत्पादन नेपालमा रहे नरहेको बारे खोजी सुरु गरिएको र स्याम्पल परीक्षणको लागि ल्याबमा पठाइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक तीर्थराज सिलवालले जानकारी दिए।
डाबरको हकमा मैले पनि त्यो जानकारी यहाँ अहिले हाम्रो एकजना साथीले पनि मलाई सुनाउने हुन्थ्यो, त्यो पनि नमुना सङ्कलन गर्नुहोस् भनेको छु।
हजुर। हजुर।
त्यो प्रडक्ट यदि नेपालमा पनि सेम प्रडक्ट तर त्यसमै कैफियत केही देखिएको त्यहाँ भनेको जस्तै हो भने हामीले त्यसलाई पनि ब्यान लगाउनु पर्ने अथवा अब क्षतिपूर्तिको कुरा चाहिँ के हुन्छ भने कसैलाई मानव स्वास्थ्यमा हानि नोक्सानी पुगेको छ त्यो प्रयोग गरेर भने चाहिँ क्षतिपूर्ति कसैले दाबी गर्न सक्छ र त्यो क्षतिपूर्ति दिने सम्बन्धितको चाहिँ दायित्व पनि हुन्छ।
हजुर।
अब क्षतिपूर्तिको विषय चाहिँ नउठ्न सकेको तर गुणस्तरमा चाहिँ कमी भएको कारणले भोलि सम्भावित समस्या आउन सक्ने, स्वास्थ्यमा पनि समस्या आउन सक्ने अथवा त्यस्तो झुकाई ढाँटी अथवा लुकाई छिपाई गरेर यस्तो चाहिँ गुणस्तरको वस्तु बेचेको रहेछ भने उपभोक्ता संरक्षण ऐन बमोजिम चाहिँ कारवाही गर्ने गरी चाहिँ हामीले त्यो एउटा त्यो ढाँचामा चाहिँ अगाडि बढिरहेको हो।
उहुँ।
यस विषयमा हामीले डाबर नेपालका मार्केटिङ प्रमुख अजय गोर्खालीसँग कुरा गरेका थियौँ। उनले डाबरका सहायक कम्पनीहरूका उत्पादनहरू जुनमाथि अध्ययन भएर क्यान्सर निम्त्याउन सकिने भनिएको थियो, ती उत्पादन आधिकारिक रूपमा नेपालमा बिक्री नगरिएको दावी गरे। तर गोर्खालीका अनुसार व्यक्तिगत रूपमा कसैले भित्र्याएको हुन सक्ने बताए।
त्यो डाबरै होइन, त्यो हामीले एउटा किनेको कम्पनी हो अमेरिकामा नमस्ते भन्ने, त्यसको प्रोडक्ट नेपालमा केही पनि आएको छैन हजुर।
हजुर।
त्यसमा तपाईँले चिन्ता नगर्नुहोस्।
तर त्यहाँबाट राखिरहेको त्यो अलिभ ओइल भन्ने प्रोडक्ट त नेपालमा पनि पाइँदो रहेछ नि फेरि।
भएन होइन, त्यो अब त्यो प्रोडक्ट मेरो विचारमा यहाँ पाउँछ जस्तो लाग्दैन। अब कसरी ल्याउनु, हामीले ल्याउने ल्यायो भने अब कोही एउटा मान्छेले अमेरिका गएर किनेर ल्याएछ भने अर्कै कुरो, बुझ्नु भएन होइन।
उहुँ, उहुँ।
अब तपाईँ अमेरिका जानुभयो, त्यो प्रोडक्ट एउटा किनेर ल्याउनु भएको रहेछ, म अमेरिका जाँदाखेरि मैले दुइटा लिएर आएर त्यो अर्कै कुरो हो। त्यो चाहिँ त्यो क्लियर पनि भएको छैन क्यारे।
उहुँ।
अब त्यो हामीलाई पनि त्यति साह्रो थाहा हुँदैन। प्रोडक्ट चाहिँ हामीले ल्याएको छैन, एक पिस पनि ल्याएको छैनौँ होइन।
हजुर।
त्यो मेरो विचारमा इन्डस्ट्रीले जित्छ भन्ने कुरो भएन, त्यो त कोर्टमा जान्छ नि त।
हजुर।
एउटा यो अनप्रुभन यो अर्ली एउटा अब आयो होइन, अब हल्ला आयो, यस्तो छ।
उहुँ।
उसो त कम्पनीले आधिकारिक रूपमा बिक्री नगरेको दावी गरे पनि विभिन्न माध्यमबाट नेपालमा यी सामग्री भित्रिएको हुन सक्ने वाणिज्यका अधिकारीहरूको दावी छ। बहुराष्ट्रिय कम्पनी डाबरले नेपालमा 2046 सालमा आफ्नो सहायक कम्पनी स्थापना गरेको थियो। कम्पनी स्थापनाको 2 वर्षपछि अर्थात् विक्रमसम्म 2048 सालबाट कम्पनीले आफ्नो उत्पादन सुरु गरेको हो।
पछिल्लो 32 वर्षदेखि नेपालमा यो कम्पनीले उपभोक्ताको दैनिक आवश्यकता आयुर्वेदिक र जडीबुटीजन्य वस्तुसँगै सौन्दर्य सामग्रीहरू उत्पादन गर्दै आइरहेको छ। यो कम्पनीले वार्षिक रूपमा करिब 10 अर्ब रुपैयाँ नाफा गर्दै आएको कम्पनीले जनाउँदै आएको छ। नेपालमा डाबरले नुहाउने स्याम्पूदेखि खाने महसम्म उत्पादन गर्दै आएको छ। यसअघि पनि डाबरका उत्पादनमा बारम्बार गुणस्तरको प्रश्न उठ्दै आएको थियो। अहिले पनि विभागले डाबर लगायत अन्य कम्पनीहरूको समेत अध्ययन सुरु गरेको जनाएको छ।